नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिन सँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै आज पनि उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै आउनु भएको छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनुहोला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनुहोला। र अन्त्यमा हाम्रो यो सामग्री मन परेमा विभिन्न माध्यमबाट आफन्तजन इष्टमित्रमा सेयर गर्न नभुल्नुहोला र हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। छठ पर्व विधिवत रूपमा सुरु, मधेसका बजारमा पूजा सामान किन्नेको भिड। धनगढीमा भएको आगलागीबाट झण्डै 18 करोडको क्षति। दुर्गा प्रसाईको कार्यक्रमले काठमाडौँ फोहोर मात्रै हुन्छ, नेकपा एमालेका अध्यक्ष ओलीको टिप्पणी। कोपा 28मा सहयोगको याचना गर्ने होइन, अधिकारका कुरा राख्ने हो प्रधानमन्त्री प्रचण्ड। लुम्बिनीका अर्थमन्त्रीले नियुक्तिमा पार्टीको सिफारिस नमानेपछि माओवादीभित्र विवाद। प्रहरीलाई आक्रमण गरेको आरोपमा लप्सी फेदीबाट 14 जना पक्राउ। नारायणगढ गोन्द्राङ सडक विस्तार 45 करोडको काम बाँकी नै, बजेट अभाव। आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टीको घर दैलो कार्यक्रम प्रारम्भ। कैलालीमा अस्पतालबाट ल्यापटप चोरेको आरोपमा सशस्त्रका असाई पक्राउ। चालु आर्थिक वर्षको पहिलो चौमासमा जम्मा 20% बजेट खर्च। तिहारमा नबिकेका फुल गुर्जो अभियानलाई आयुर्वेदिक औषधि बनाइने। गाजाको सबैभन्दा ठुलो अस्पताल अल सिफा तत्कालै खाली गर्न इजरायली सेनाको आदेश। मौसममा पश्चिमी वायुको प्रभाव, केही ठाउँमा हिमपातको सम्भावना। र जापान विरुद्ध नेपाल 67 रनले विजयी, सङ्गीताले लिइन् 5 विकेट। अब समाचार विस्तारमा। तराई मधेसमा निकै महत्वका साथ मनाइने धार्मिक एवं लोक आस्थाको पर्व छठ विधिवत रूपमा सुरु भएको छ। निष्ठापूर्वक धुमधामसँग मनाइने छठका लागि पूजाको सामग्री किन्ने श्रद्धालुको भिडले सिराहा जिल्लाको बजारमा रौनक थपिएको छ। जिल्लाको माढल बर्यारपट्टि ठाडी नाका नजिक रहेको भारतीय बजारका साथै सिराहा बजार, कल्याणपुर, भगवानपुर, सुखीपुर, लहान, धनगढी, गोल बजार, चोहरवा, मिर्चैया लगायत स्थानीय बजारमा पूजाको सामग्री किनमेल गर्नेको घुइँचो लागेको छ। आर्थिक मन्दीले व्यापार बन्द भइरहेको बेला तिहार र छठ पर्वमा भइरहेको व्यापारले आशाको दियो बालेको लहानका व्यापारी रञ्जित शाहले बताएका छन्। उनले जिल्लाका मुख्य बजार क्षेत्रका पसलहरू बन्द भइरहेको अवस्थामा दशैं भन्दा पनि तिहार र छठमा राम्रो व्यापार भइरहेको बताएका छन्। जिल्लाका व्यापारीलाई प्रोत्साहन दिनका लागि सीमा क्षेत्रमा हुने तस्करी रोक्नुपर्ने उनको भनाइ छ। श्रद्धापूर्वक मनाइने छठ पर्वका लागि पूजाका सामग्री डोम समुदायले बनाएका ढाकी, नाङ्लो, कोनिया, डगरी, उखु, केरा, हल्दी, अदुवा, निम्बु, मुला, नरिवल, पान, सुपारी सहितका फलफुल तथा माटोका हाँडी, ढकनी, घैला र नयाँ वार्तालुका लागि नयाँ कपडा, घाट सजाउनका लागि हुने लगायतका सामग्री किन्न बजारमा घुइँचो लागेको हो। धनगढीमा शनिबार राति भएको आगलागीबाट झण्डै 18 करोड रुपियाँ बराबरको धनमालको क्षति भएको छ। धनगढी उपमहानगरपालिका 1 को एलएन चोकमा रहेको भण्डारी सुज सेन्टरमा विद्युत सर्ट भई भएको आगलागीबाट 17 करोड 97 लाख रुपियाँ बराबरको क्षति भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी कुलदीप चन्दले जानकारी दिए। उनका अनुसार सारथी अस्पताल प्रणालीको 5 करोड 50 लाख, गरिमा पोलिक्लिनिकको 30 लाख, सदीक्षा इन्टरप्राइजेसको 1 करोड 20 लाख, भट्टा सप्लायर्सको 70 लाख, भण्डारी सुज सेन्टरको 50 लाख रुपियाँ बराबरको सामान जलेर नष्ट भएको छ। यस्तै भण्डारी जनरल स्टोरको 4 करोड 25 लाख, मधुमाला कलेक्सनको 60 लाख, समीक्षा बेबी सपको 90 लाख, खाद्य गोदामको 4 करोड बराबरको भौतिक संरचनामा क्षति भएको छ भने 2,20,000 रुपियाँ बराबरको कर्मचारीको स्कुटर जलेर नष्ट भएको छ। शनिबार राति 1 बजे भण्डारी सुज सेन्टरमा अचानक विद्युत सर्ट हुँदा आगलागी भएको प्रहरीले जनाएको छ। धनगढी उपमहानगरपालिका, गोदावरी र पुनर्वास नगरपालिका चारवटा नगरपालिकाका चारवटा दमकलको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो। सारथी अस्पतालमा आग लागि भएपछि राति नै बिरामीहरूलाई अन्यत्र सारिएको अस्पतालले जनाएको छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुर्गा प्रसाईको नेतृत्वमा मङ्सिर 7 गते हुन लागेको प्रदर्शनले काठमाडौँ फोहोर मात्र पार्ने बताएका छन्। शनिबार पार्टीको जनसङ्गठन समन्वय संयन्त्र कार्यक्रममा उनले दुर्गा प्रसाईको नाम नलिई कसै कसै व्यक्तिलाई उभ्याएर प्रतिक्रियावादी शक्तिहरू देशभरबाट मान्छे उतार्न लागेको बताएका छन्। एउटा कसै कसै व्यक्तिलाई उभ्याएर प्रतिक्रियावादी शक्तिहरू जोडतोडले लागेका छन्। देशभरिबाट काठमाडौँमा मानिसहरू उतार्न ती मानिसहरू आएर काठमाडौँमा कुनै केही हुने होइन, काठमाडौँ फोहोर मात्रै हुने हो, उनले भने। नेकपा एमालेका युवा विद्यार्थीले पनि त्यस दिन काठमाडौँमा प्रदर्शन कार्यक्रम राखेको छ। आफूहरूले सरकारले ठिक ढङ्गले काम गर्न सकेन भनेर सांकेतिक विरोध मात्र गर्न खोजेको ओलीले बताएका छन्। हामी मान्छे ओसारेर होइन, त्यहीँ भएका युवा विद्यार्थी र त्यसको पृष्ठभागमा युवा विद्यार्थी एक्लै छैनन् भन्ने देखाउन चाहन्छौँ। हामीले थोरै संकेत मात्र गर्न खोजेको हो, उनले भने। देशमा अनियमितता र बेथितिले सीमा नागेको भन्दै एमाले अध्यक्ष ओलीले सरकार तत्काल सचिनलाई खबरदारी गर्न खोजेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धिका पक्षी राष्ट्रहरूको 28औं सम्मेलन कोपा 8मा जलवायु परिवर्तनबाट नेपालमा परेको असरका बारेमा स्पष्टसँग कुरा राख्ने बताएका छन्। नेपाल पर्वतारोहण संघले आज सोलुखुम्बुको सगरमाथा आदर्श शिविर कालापत्थरमा आयोजना गरेको शान्तिदीप हस्तान्तरण तथा झण्डोत्तोलन कार्यक्रमलाई सम्बोधन गर्दै उनले उक्त सम्मेलनमा जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि सहयोग भन्दा पनि अधिकारका विषयलाई प्राथमिकताका साथ उठाउने बताएका छन्। हामीले गर्दै नगरेको कामको मूल्य चुकाउन सक्दैनौँ। जसले कार्बन उत्सर्जनमा कमजोर गरेको छ उसले हाम्रो अधिकारका रूपमा जलवायु कोष मार्फत क्षतिपूर्ति दिनुपर्छ। प्रधानमन्त्री दाहालले भने, कोपा 28मा नेपालले सहेको याचना मात्रै गर्ने होइन, हामीलाई हाम्रो अधिकार चाहियो भन्ने हो। उनले यसलाई मागका रूपमा नभई अधिकारकै रूपमा राख्ने तयारी गरेको जानकारी दिए। यही मङ्सिर 24 देखि 26 गतेसम्म संयुक्त अरब इमिरेट युएईको दुबईमा कोपा 28 सम्मेलन आयोजना हुँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मुख्य आतिथ्यमा हुने सम्मेलनमा राष्ट्रिय अनुकूल योजनाको विस्तृत रूप, राष्ट्रिय निर्धारित योगदानमा आधारित कार्यान्वयन योजना र कोपा 28 को एजेन्डाका बारेमा छलफल हुनेछ। लुम्बिनीका अर्थमन्त्री धनबहादुर मास्कीको आफ्नो पार्टी माओवादी केन्द्रको निर्णय विपरीत आफ्नै नेतालाई राप्ती प्रादेशिक अस्पताल विकास समितिको अध्यक्ष नियुक्ति गरेपछि विवाद भएको छ। मुख्यमन्त्री र स्वास्थ्य मन्त्री नभएका बेला कार्यवाहक मुख्यमन्त्रीको जिम्मेवारीमा रहेका मास्कीले दीपक शाहलाई अस्पताल विकास समितिका अध्यक्ष नियुक्ति गरेका थिए। माओवादी केन्द्र तुलसीपुर नगर कमिटिको कार्तिक 14 गते बसेको बैठकले शशिकिरण ढकाललाई प्रादेशिक अस्पतालको अध्यक्षमा मनोनित गर्न पार्टीको प्रदेश कमिटिलाई सिफारिस गरेको थियो। तर अर्थमन्त्री मास्कीले पार्टीले सिफारिस गरेको व्यक्तिलाई नभई भान्जी ज्वाइँ नाता पर्ने सल्यानका शाहलाई कार्तिक 30 गते नियुक्ति गरेपछि माओवादीभित्र विवाद चर्किएको हो। पार्टीको नगर कमिटिको सिफारिस विपरीत पार्टीकै मन्त्रीले प्रादेशिक अस्पतालको अध्यक्षमा कर्णाली प्रदेशका शाहलाई मनोनित गरेपछि विवाद भएको माओवादी केन्द्र तुलसीपुर नगर कमिटिका अध्यक्ष खुशीराम चौधरीले बताएका छन्। 2079मा शाह सल्यानको शारदा नगरपालिका 15मा वडा अध्यक्षमा माओवादी केन्द्रबाट चुनाव लडेर पराजित भएका थिए। हाल उनको ठेगाना दाङको बभई गाउँपालिका 4 तोकेर नियुक्ति पत्र दिइएको छ। काठमाडौँको शङ्खरापुर नगरपालिका 3 लप्सी फेदीमा प्रहरी संघको झडपमा संलग्न भएको भन्दै प्रहरीले 14 जनालाई पक्राउ गरेको छ। शुक्रबार राति 4 जना र आज बिहान 10 जना गरी 14 जनालाई प्रहरीले पक्राउ गरेको हो। आज बिहान पक्राउ पर्नेमा तामाकोशी हाइड्रो पावर पीडित संघर्ष समितिका अध्यक्ष रणजित तामाङ सहित 10 जना पक्राउ परेका छन्। शुक्रबार राति जयमान वाइवा, सूर्यमान तामाङ, सोनबहादुर वाइवा र हर्कमान वाइवा पक्राउ परेका थिए। नेपाल विद्युत प्राधिकरणले लप्सी फेदीमा निर्माण गर्ने सब स्टेशन र त्यसको सुरक्षा पोस्ट स्थापनाको विषयमा विवाद हुँदा शुक्रबार राति प्रहरी र स्थानीय बीच झडप भएको थियो। काठमाडौँमा प्रमुख जिल्ला अधिकारी तेजेन्द्र बस्नेतका अनुसार सब स्टेशनको सुरक्षाका लागि जिल्ला सुरक्षा समितिको बैठकबाट प्रहरी नायब उपरीक्षक डीएसपीको नेतृत्वमा सशस्त्र प्रहरीको बेस क्याम्प र नेपाल प्रहरीको पोस्ट राख्ने निर्णय भएको थियो। सोही निर्णय बमोजिम शुक्रबार प्रहरीको टोली लप्सी फेदी पुगेको थियो। तर स्थानीयले बाटोमा रुख ढालेर बाटो अवरुद्ध गर्नुका साथै सुरक्षाकर्मीलाई ढुङ्गामुढा गर्दै आक्रमण गरेका थिए। स्थानीयको आक्रमणबाट डीएसपी देवराज राई सहित 3 जना सुरक्षाकर्मी घाइते भएको प्रमुख जिल्ला अधिकारी बस्नेतले जानकारी दिएका छन्।
ठेक्का म्याद सकिन केही साता मात्र बाँकी रहँदा चितवनको मुख्य बजार क्षेत्र नारायणघाटदेखि गोन्द्राङसम्म 6 लेनमा विस्तारमा बजेट अभाव भएको छ। चालु आर्थिक वर्षमा सडक विस्तारका लागि विनियोजन गरिएको 5 करोड बराबरको काम गरेर ठेकदार कम्पनीले भुक्तानी समेत लिइसकेपछि थप बजेट सरकारले दिएको छैन। बजेट नै नभएपछि तोकिएको म्याद 2080 मङ्सिर मसान्तभित्र काम सकिने सम्भावना न्यून भएको छ। ठेकदार कम्पनीका अनुसार अझै 6 किलोमिटर लामो सडक विस्तारको काम सक्न 45 करोड भन्दा बढी रकम आवश्यक पर्छ। बजेट अभावमा कामै रोकिने सम्भावना बढेपछि सरकारले 10-12 करोड रकम दिनका लागि फाइल उठाउने तयारी गरेको स्रोतको भनाइ छ। यो पनि अझै पर्याप्त रकम होइन। सडक विस्तारको झण्डै 80% भन्दा बढी भौतिक प्रगति छ। निर्माण कम्पनीका प्रमुख सहदेव खड्काले सरकारले बजेट दिए 3 महिना भित्रै सबै काम सक्ने दावी गरे, तर बजेटकै अभावमा काम नै रोकिने हो कि भन्ने चिन्ता थपिएको उनको भनाइ छ। चाडपर्व पनि सके, हिउँद पनि लाग्यो। सरकारले ठेक्का लागे अनुसारको रकम उपलब्ध गराए हामीलाई काम सक्न कुनै समस्या छैन। साइट पनि लगभग क्लियर भएको छ। महानगर अगाडिको खानेपानीको केही काम बाँकी छ। खड्काले भने सबै सहजीकरण भएको खण्डमा कामले गति पाउँछ। हामी तयारी अवस्थामा नै छौँ। आजदेखि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले घर दैलो कार्यक्रम गर्ने भएको छ। निर्वाचन भएको एक वर्ष पुगेको अवसरमा आजदेखि 3 दिने घर दैलो कार्यक्रम गर्न लागेको सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिए। कार्यक्रमका क्रममा जनताका सुझाव र गुनासा सुन्ने उनले बताएका छन्। प्रत्यक्ष निर्वाचन तर्फका उम्मेद्वार आफ्नो निर्वाचन क्षेत्रमा घर दैलो गर्नेछन्। समानुपातिकका तर्फबाट आफ्नो जिल्ला केन्द्रित भएर कार्यक्रम तय गर्ने सहमहामन्त्री बर्लाकोटीले बताएका छन्। कैलालीमा अस्पतालबाट ल्यापटप चोरी गरेको आरोपमा एकजना सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक असाई पक्राउ परेका छन्। धनगढी उपमहानगरपालिका 3 चटकपुर स्थित स्वस्तिक अस्पतालबाट ल्यापटप चोरी गरेको आरोपमा सशस्त्र प्रहरीका सहायक प्रहरी निरीक्षक रमेश भण्डारीलाई प्रहरीले पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रवक्ता डीएसपी कुलदीप चन्दले 26 कार्तिकमा अस्पतालबाट ल्यापटप चोरी गरेको आरोप लागेपछि भण्डारीलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको जानकारी दिए। सशस्त्र प्रहरी बल नेपाल 43 नम्बर गण दार्चुलामा कार्यरत भण्डारी तालिमका लागि पोखरा थिए। उनी तिहारको बिदामा आएका बेला धनगढी पुगेका थिए। स्वस्तिक अस्पतालको सीसीटीभीको फुटेजमा ल्यापटप चोरी गर्ने व्यक्ति सशस्त्र प्रहरीका असाई भण्डारी रहेको खुलेपछि प्रहरीले सशस्त्र प्रहरीलाई पत्रचार गर्दै सहयोग मागेको थियो। प्रहरीको पत्रपछि सशस्त्र प्रहरीको सहयोगमा बिहिबार भण्डारी पक्राउ परेका हुन्। सीसीटीभी फुटेजमा भण्डारीले अस्पतालबाट कार्तिक 26 गते राति 11:48 तिर ल्यापटप चोरी गरेको देखिएको प्रहरीले जनाएको छ। घटनाको थप अनुसन्धान भइरहेको छ। चालु आर्थिक वर्ष 2080-81 को पहिलो चौमासिक अवधिमा सरकारको खर्च निराशजनक देखिएको छ। सरकारले साउन, भदौ, असोज र कार्तिकमा वार्षिक लक्ष्यको जम्मा 20% बजेट खर्च गरेको छ। महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क अनुसार कार्तिक मसान्तसम्ममा सरकारको बजेट खर्च 3 खर्ब 55 अर्ब 63 करोड 40 लाख रुपियाँ बराबर छ। सरकारले चालु आर्थिक वर्षका लागि 17 खर्ब 51 अर्ब 31 करोड 21 लाख रुपियाँको वार्षिक बजेट विनियोजन गरेको थियो। कार्तिक मसान्तको खर्चको अवस्था हेर्दा चालुतर्फ 23.75, पुँजीतर्फ 9.93 र वित्तीय व्यवस्थातर्फ 17.72% छ। चालु आर्थिक वर्षका लागि सरकारले चालु शीर्षकमा 11 खर्ब 41 अर्ब 78 करोड रुपियाँ विनियोजन गरेकोमा अहिलेसम्म 2 खर्ब 71 अर्ब 17 करोड रुपियाँ खर्च भएको छ। पुँजीगत शीर्षकमा 3 खर्ब 2 अर्ब 7 करोड रुपियाँ विनियोजन भएकोमा कार्तिक मसान्तसम्ममा 29 अर्ब 98 करोड रुपियाँ मात्रै खर्च भएको छ। त्यस्तै वित्तीय व्यवस्था शीर्षकमा 3 खर्ब 7 अर्ब 45 करोड रुपियाँ विनियोजन भएकोमा हालसम्म 54 अर्ब 46 करोड रुपियाँ मात्रै खर्च भएको छ। तिहारमा नबिकेको सयपत्री लगायत फूल व्यापारीले निशुल्क रूपमा आयुर्वेदिक औषधि बनाउन दिएका छन्। कालीमाटी र भिरकुटी मण्डप क्षेत्रका व्यापारीबाट निशुल्क प्राप्त 5000 किलोग्राम फूल राम्ररी सुकाएर गुर्जे चिया तथा ग्यास्ट्रिक अल्सर, माइग्रेन, जोर्नीको समस्या, चिन्ता शक्ति वर्धक आदिमा उपयोगी हुने चूर्णमा प्रयोग गरिने अभियानकर्मी कमलबहादुर राजल भट्टले जानकारी दिनुभयो। आयुर्वेदिक औषधि बनाउँदा यस क्षेत्रका विज्ञसँग पनि सल्लाह लिने पनि उनले बताउनुभयो। आयुर्वेदिक चिकित्सकको परामर्शमा गुर्जो लगायत 60 प्रकारका जडीबुटीबाट बनाइने औषधि निशुल्क वितरण गरिने पनि राष्ट्रिय महिला आयोगको सचिव समेत रहनुभएका अभियान कर्मी राजल वाटले जानकारी दिनुभयो। 5000 किलोग्राम निशुल्क प्राप्त फुलको व्यवस्थापनमा स्वयंसेवकहरू सुविता भट्टराई, कलावती भट्टराई, योग गुरु सुरेन्द्र हिमाल तथा किशोर श्रेष्ठ खटिनु भएको जनाइएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय खबर। इजरायली सेनाले गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफा तत्कालै खाली गर्न आदेश दिएको छ। गएको बुधबार नै बुलडोजर सहित अल सिफा अस्पतालमा पुगेर खानतलासी गरेको इजरायली सेनाले आज तत्कालै अस्पताल खाली गर्न निर्देशन दिएको बीबीसीले जनाएको छ। अबको केही घण्टाभित्र अस्पताल खाली नगरेमा जे पनि हुन सक्ने इजरायली सेनाले चेतावनी दिएको खबरमा उल्लेख छ। इजरायली सैनिकले अस्पतालमा हमासका लडाकु लुकेर बसेको जनाएका छन्। अस्पताल मुनि बनाएको सुरुङमा हमासले आफ्नो कमान्ड स्थापित गरेको इजरायली सेनाको आरोप छ भने हमासले यो आरोपलाई झुटो भनेको छ। सेनाले अस्पताल खाली गर्न भनेपछि सयौं बिरामीको जीवन जोखिममा परेको छ। डाक्टरहरू अन्यलमा छन्। बिजुली, पानी र खाना नखाएर पनि धेरै दिन काम गरेको अस्पतालका डाक्टरले बताएका छन्। अल सिफा गाजाको सबैभन्दा ठूलो अस्पताल हो। सयौं विस्थापितहरूले यहाँ आश्रय लिएका छन्। समाचारको क्रममा मौसम खबर। मौसममा बदली भएको छ। पश्चिम वायुको आंशिक प्रभाव रहेकोले मौसममा बदली भएको हो। आज देशको पहाडी भूभागमा आंशिक बदली भएको छ। बाँकी भूभागमा भने सामान्यतया मौसम सफा रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपात हुने सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। आइतबार र सोमबार पनि कोशी, बागमती र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। केही ठाउँमा हिमपात हुने र चिसो बढिरहेकाले सतर्क रहन महाशाखाले सचेत गराएको हो। समाचारको क्रममा खेल खबर। चार देश सम्मिलित महिला टी20 सिरिज अन्तर्गत नेपालले समूह चरणको अन्तिम खेलमा जापानलाई पराजित गरेको छ। पहिलो र दोस्रो खेलमा पराजित नेपालको यो सान्त्वना जित हो। नेपाल र जापान जारी सिरिजको उपाधि भिडन्तबाट बाहिरिसकेका छन्। 114 रनको लक्ष्य पाएको जापानले 20 ओभर खेल्दै 10 विकेट गुमाएर 46 रन मात्रै बनाएपछि नेपाल 67 रनले विजय भएको हो। जापानकी मेगावाले 17 र सेइक चुमीले 13 रन बनाउनु बाहेक अरू कुनै पनि खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। नेपालकी सङ्गीता राई एक्लैले 5 विकेट लिइन्। पूजा महतो र अस्मिता कर्मचारीले 2-2 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको नेपालले 4 विकेट गुमाएर 113 रन बनाएको थियो। नेपालका लागि रुबिना छेत्रीले सर्वाधिक 38 रन बनाइन्। यस्तै कप्तान इन्दु वर्माले 27, पूजा महतोले 13 र सीता राणामगरले 9 रनको योगदान गरे। काजल श्रेष्ठ 15 र अस्मिता कर्मचारी 1 रनमा अभिजित रहे। जापानकी एलिना कुसुदा नायरले 2, मेघगावा र आयुमी फुजिकावाले 1-1 विकेट लिएका थिए। महिला टी20 सिरिजमा आयोजक हङकङसँगै नेपाल, तान्जानिया र जापान सहभागी छन्। आइसिसी वरीयतामा तान्जानिया 19औं, नेपाल 21औं, हङकङ 22औं र जापान 51औं स्थानमा छन्। तान्जानिया र हङकङले उपाधि जितका लागि खेल्नेछन्। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वच्छ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।